ल आज चाहिँ हामी हिजो यो ताप्लेजुङ होटल एन्ड लज चैनपुर नगरपालिका 1 गुफा पोखरी भन्ने ठाउँमा बसेका थियौँ। उहाँ दिदीले एकदम मिठो खाना खुवाउनु भयो र हाम्रो दाईको म्यानेजमेन्ट एकदम राम्रो। तपाईँहरूलाई विशेष धन्यवाद। अनि यो त उकिएछ नि त यार, यो खासै नटिक्ला जस्तो भयो यहाँ। अनि यहाँ हामीले चाहिँ रोयल इस्टर्न एनफिल्डर्सको स्टिकर टाँसेका छौँ है, यस्तो छ। अनि यी हामी चाहिँ चट्ट लाएर लाग्न लाग्यौँ भन्दै हाम्रो ताप्लेजुङ होटल एन्ड लजलाई विशेष धन्यवाद दिएर अब हामी लाग्दैछौँ।
अब भरे हामी बाटोमा भेट्ने।
हस् त अब बिचबिचमा भ्लग बनाउने छौँ, भेट्दै गरौँ। हस् दाइ, thank you, thank you दिदी, बाई बाई। अब उहाँ हिजो लड्नु भएको हाम्रो साथी चाहिँ आइसक्नु भयो होइन। अब उहाँ चाहिँ यहीँ लड्नु भएको थियो, यही ठाउँमा होइन। अनि अब त्यो बाइकको स्थिति के छ म तपाईँहरूलाई यहाँ रोकाएर देखाउँछु ल। ठ्याक्क आइपुग्यो, उहाँ अगाडिको चाहिँ हुनुहुन्छ, पछाडिको होइन, अगाडिको सर। यता यता आउनुहोस्, यता यता हो, यहाँ रोक्नुहोस् रोक्नु रोक्नुहोस् रोक्नुहोस्। उहाँको हेर्नुहोस्, एडभेन्चर भनेको यस्तो हो क्या, एडभेन्चर भनेको चाहिँ यस्तो हो, यस्तो होइन। यी यहाँ हेर्नुहोस्, टेक्नै ठाउँ छैन यहाँ, हेर्नु यहाँ यस्तो भएको छ यो होइन, फिलिङ्स आएर होइन। ए यता अनि यता चाहिँ चाहिने होइन।
फिलिङ्स आएर लडेको हो, आफ्नो फिलिङ्स आएर हो क्या।
आज हिजो यो चस्मा लाउनु नपाएर चाहिँ केटो गोत्थ परेर चाहिँ आज चाहिँ लगाएपछि त मुसु मुसु हाँसेको हाँसेको छ नि होइन। आम्मा मारेको छ यो चस्माले हो।
माथि खाइरहेको छ।
अनि लड्न भएको थियौँ होइन, आज हामी अब फेरि फर्किँदैछौँ। जोस् जोस्
बाटो अलिकति अप्ठ्यारो भनेको हिजो खनेको ठाउँमा चाहिँ हो क्या
जोस् एडभेन्चर भनेको एडभेन्चर हो नि त होइन माटु।
एडभेन्चर त होइन, त्यो लडिने
कस्तो जे भए पनि हामी त्यस्तो सानोतिनो दुःखले हामी त्यो के अरे हामी त्यस्तो सिन हेर्नु होइन, त्यस्तो ब्युटिफुल सिन हेर्नु हामी पछि पर्दैनौँ नि होइन।
केही हुँदैन। हजुर हजुर, पछि पर्दैन। तर त्यो यो अप्ठ्यारो बाटोमा चाहिँ होइन, यहाँ चाहिँ लडेको कारण चाहिँ यो यस्तो थियो क्या, यो खुट्टा यस्तो थियो, पछाडि यसो हेर्ने क्या, रातो माटोमा हल्का ब्रेक लाग्दै गएको थियो क्या, स्वात्तै स्वात्तै आँखाको झिमिक।
टाउको दुख्दा पनि हामी पर्दैनौँ होइन। स्वात्तै लड्यो नि होइन। उहाँ चाहिँ खुट्टा नटेकी नटेकी कुदाइराख्नु भएको छ है, हेर्नु सक्नुहुन्छ है। त्यति
अनि हाम्रो हिजोको यात्रा चाहिँ दुःख भए पनि रमाइलो भयो होइन।
आजको त्यो गुफा पोखरीको सिन हेरेर होइन
आज त त्यो के अरे त्यो ढुङ्गा त ढुङ्गा जस्तै लागेको छैन, त्यतै कुदिरहेको छ।
हो नि त है।
अब अलिकति टेन्सन मलाई भनेको अलिकति त्यो हिजो डोजरले खने ठाउँमा छ क्या, नभए त अरू त ठिक छ।
ठिक छ, त्यहाँ पनि गइन्छ, नो वरिज गाइज है। यस्तै छ अब हामी चाहिँ नै होइन। यस्तो दामी, यस्तो दामी छ नेपालको कन्टेस्टहरू हेर्न, क्या मजाको छ क्या। अब तपाईँहरू आउनु होला है एकचोटि यतातिर नआइकन त के मर्नु हो बेकाममा यार।
अहिलेको नयाँ निक्लेको नि राम्रो
हामी अझै दुई चारवटा ठाउँमा जाँदैछ।
ठिकै हो।
अनि अब मनाङ नपुगिकन, मुस्ताङ नपुगिकन, रारा नपुगिकन होइन, त्यो मऱ्यो भने चाहिँ सायद स्वर्ग पुग्नु पनि गाह्रो छ गाइज है।
होइन भान्जा, यो पनि मनाङै हो नि।
अनि त्यस कारणले अब हाम्रो लक्ष्य भनेको त्यता पनि हो कि कसो गाइज? ल यति भन्दै अब फेरि अर्को भ्लगमा। लालीगुराँस बचाउँ हाम्रो गौरव बचाउँ, स्पोन्सर रोयल इस्टर्न एलफिन्डर्स धरान।
टक्क पछाडि गाडी आएर दामी रहेछ।
ल यस्तो बाटो सफर गर्दैछौँ, यस्तो बाटोको यात्रा सफर गर्दैछौँ। गाह्रो छ तर पनि हामी राइडर्स हो, हार खाँदैनौँ। यो चाहिँ तिनजुरेको अलिक मुनतिरको बाटो हो। यस्तो छ गाइजहरू है, बाटोहरू यसरी होइन हामी यात्रा तय गर्दैछौँ। धन्यवाद। राई
इन्जिनहरू ठोकिन्छ प्रायः।
यस्तो गुराँसको बोटो यो होइन, राम्रो राम्रो ठाउँमा छ एकदम
नेपालको राष्ट्रिय फुल, नेपालको गौरव जोगाउँ।
साह्रो राम्रो।
जति पनि तपाईँहरूले गुराँस अहिलेसम्म नजानेर टिप्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अथवा यो पम्पलेट हेरेर चाहिँ टिप्नु छोड्नु होला।
धन्यवाद।
यो म्याङलुङ जान्छ यो उयो पिचु म्याङलुङ बजार।
यहाँको त होइन, पिच त्यहाँ छ, कसरी यता नि पिच छ,
अँ दाइ त्यही हो जोरेको म्याङलुङ बजार जाने भन्दैछु त। त्यो तेह्रथुमको राजधानी क्या।
अन्त उता चाहिँ उता
कस्तो उता? उता अनि हिलेहरू आउँछ नि अब।
त्यहाँ देखिएको चाहिँ छेपारोको आकृति
र हामी त्यहाँ तल झरेर हामी त्यो पिच जाने भने उता भनेको
त्यो पिचसँग जोडिन्छ।
देखिएको छ ढुङ्गा, यसलाई चाहिँ तिनजुरे भन्छ है गाइज।
र त्यो जोडिन्छ नि, हामी उता जाने
ल बारीको भाइहरू रहेछ।
ढाड चाहिँ स्याक बनाउँछ अरूभन्दा नि।
हिजो लाली गुराँस राइड नै आएको होइन तिमीहरू पनि?
हजुर,
दामी भएको थियो है राइड।
दामी भयो दाइ।
तर जस लाली गुराँस यहाँ आरआर गार्डनमा पुगेर उता के अरे गुफा पोखरी पुग्नु बेग्लै बेग्लै भाइब्स छ होइन, दामी छ नि त्यो है ठाउँ त।
चिसो यहाँभन्दा बढी,
अब दामी नि।
मौसम पनि राम्रो।
जस भाइहरू खुसी लाग्यो। अब डाइरेक्ट हो कि कता कता बस्दै जाने कि घुम्दै जाने?
अब त्यही कफी सफी खाँदै बाटो घरैतिर।
ल ठिक छ ठिक छ, ल सेफ राइड है गाइजहरू। ल हामी पनि अघि हिँडेको, हामी त फोटो खिच्दै खिच्दै आएको क्या, रिल्याक्स भएर।
हुन्छ, बिहानै निस्किनु भएको
हामी खाँदा खाँदा
ओके मेरो भाइहरू सेफ राइड। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ है, झरेर जाँदा पनि हुन्छ। भाइहरू चाहिँ बेलबाडीबाट आएको, विराट चोकबाट। ल सेफ राइड गाइज, ल सेफ राइड। ल ठिक छ होइन?
गर्दा पनि अब लाली गुराँसहरू टिपिराख्नु भएको छ।
उताबाट हेर त, उताबाट
अनि लाली गुराँस चाहिँ हाम्रो राष्ट्रिय फुल हो। अनि यो चाहिँ
हामी पढ्नु जानेले जहाँ पनि देख्छ त।
अहिलेको समयमा लाली गुराँसहरू धेरै कम पर्न थालिसकेको छ। यो कारण चाहिँ मानिसले कारणले गर्दा हो।
ठिक छ, देखेछ? मजाले देख्छ?
त्यही भएर चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो पम्पलेट टाल्दैछौँ है त।
Nice to meet you. ल गाइज होइन, हामीले चाहिँ यसरी यहाँ चाहिँ किन टालेको भने यहाँ र यहाँबाट उता राइट साइड र लेफ्ट साइड अनि अगाडि फ्रन्ट साइड चाहिँ एकदमै धेरै लाली गुराँस छ होइन। अब त्यो लाली गुराँस बचाउ अभियान हामीले अलरेडी गरिसकेका छौँ। त्यही माथि हामीले यो भिरमा चाहिँ किन राखेको भने पछि भलै यो बाटो बनिएला भत्किन सक्छ, तर पनि मलाई जहाँसम्म लाग्छ यो भत्कायो भने सबै भत्काउनु पर्छ, त्यस कारणले तलतिर खतरा हुन्छ। अनि त्यस कारणले यो नभत्काउनु सक्छ भनेर चाहिँ हामीले यहाँ यो हाम्रो ऊ चाहिँ के अरे स्लोगन चाहिँ हामीले यहाँ टाँसिदिएका छौँ होइन। यसले लाली गुराँस बचाउनको लागि निमित्त ठुलो टेवा पुऱ्याउँछ भन्ने आशा गरेका छौँ। धन्यवाद। हवस् त, जय बुलेट। कस्तो भाइब्स आइरहेछ अहिले होइन? यङ गाइज कस्तो आइरहेछ?
यस, भाइब्स एकदम गुड।
कस्तो आइरहेछ सञ्जय?
यो मेन छ।
यो मेन छ, ठिक छ ल।
वाउ, क्या बबाल जस्तो
कस्तो फिलिङ्स आइरहेछ पुकु? is पुकु
अगाडि क्यामेरामा आउँदा त जानेछ नि त।
कस्तो आइरहेछ भाइ? दामी भइरहेछ। बुहारी कस्तो भइरहेछ? रमाइलो भइरहेछ। ल ठिक छ। सरकार कस्तो भइरहेछ?
एकदम दाजु।
हो दामी भइरहेछ।
वा
ओ भ्लगर कस्तो भइरहेछ? कस्तो भइरहेछ?
होइन, ऊ प्यारासुट छ, प्यारासुट पछाडि।
एकदम हजुर रमाइलो पनि हुँदैछ अलिकति होइन, नयाँ कुरा सिकिँदै पनि छ होइन।
कस्तो भइरहेछ?
अब अपलोडमा गाडी कुदाउने कसरी कुदाउने
यहाँ चाहिँ ज्यान बचाउ अभियानमा लागेको छ हाम्रो माम्स होइन।
सिक्दैछौँ होइन। अब समग्रमा भनौँ राम्रै छ।
ल यहाँ चाहिँ यस्तो छ होइन, यो ठाउँमा को को आउनु भएको छ कमेन्ट गर्नु होला है त।
देखाउने त
यो चाहिँ
लडिन्छ त।
यस्तो छ है।
त आएछ यार मान्छे, फेरि सँगै आएको भए। यस बाजे मामा जानु जानु जानु। मामा दाजु ठिक छ होइन? ठिक छ होइन?
16 Pro Max है गाइज।
अब घोडा आयो, घोडा घोडा हो घोडा।
उता माथि टप होला होइन, माथि पर मन्दिर।
होला।
हजुर।
ए अँ त्यही हो,
ओइ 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 ओ ओ ओ ओइ।
हिजो भएको उति होइन त,
अँ
अब त सजिलै छ बाटो होइन, अब त अप्ठ्यारो छैन नि, अब त बिच जस्तो छ।
हो,
उडाइदिउँ।
उडाइदिउँ उडाउँ, एकैचोटि तल उडाउँ, तल्लोमा एकैचोटि तल्लो रोडमा कि।
नमस्ते गाइज, अहिले चाहिँ हामी यो पाथिभरा मन्दिरको मुनिको भागमा छौँ। अनि एउटा पहिला चाहिँ हिँडेर त्यताबाट जान्थ्यो, अहिले चाहिँ यताबाट सडक बनाएको रहेछ गाडी जाने। अनि यो चाहिँ माथि पाथिभरासम्म अशक्तहरूको लागि भनेर बनाएको हो, तर यो अलिकति एकदम खतरा छ बाटो, यसबाट जानुभन्दा त्यहाँबाट पैदल यात्रै गर्न बेटर हुन्छ। अनि यो चाहिँ पाथिभरा चाहिँ म 3-4 चोटि गइसकेको छु। अब बाँकी रह्यो आज जाने नजाने भन्ने खालको कुरा हो, तर आज हामीले नजाने निर्णय गऱ्यौँ। त्यस कारणले पाथिभरा मातालाई यहीँबाट नमस्कार दर्शन होइन। अनि हामी चाहिँ अब डाइरेक्ट बसन्तपुर जान्छौँ। बसन्तपुरदेखि अलिकति यहाँनिर मुनि गुराँसमा एउटा हामीले त्यो हाम्रो स्लोगन टाङ्नु छ, त्यस पछाडि चाहिँ हामी डाइरेक्ट जान्छौँ। धन्यवाद गाइज। हामीले अब रोयल इस्टर्न एनफिल्डर्स क्लबका पदाधिकारीहरूले चाहिँ के चाहिँ सम्झाउनु खोजिरहेको छ भने यो एरियामा होइन, यो एरियामा यो क्षेत्र चाहिँ एकदमै राम्रो गुराँस फुल्ने क्षेत्र हो क्या होइन, एकदमै राम्रो गुराँस फुल्ने क्षेत्र हो। तर हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि यो राम्रो चिजलाई हेरेर हामीले यसको चाहिँ सुन्दरतालाई चाहिँ हामीले अट्याक गरिरहेछौँ क्या। सुन्दरतालाई आमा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 
अनएक्सपेक्टेड हो,
को माथिबाट दिया।
यता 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 हाम्रो सुपरस्टार हुनुहुन्छ होइन, सुपरस्टार हुनुहुन्छ है, सुपरस्टार हुनुहुन्छ। हामी चाहिँ यता छौँ होइन। यो लाली गुराँसको सुन्दरता चाहिँ हामीले कसरी हेर्न सकिन्छ भने यसरी हेर्न सकिन्छ क्या।
अनएक्सपेक्टेड मिटअप।
सुन्दरतालाई कसरी जोगाउने भन्ने चाहिँ मेरो एउटा के अरे वैकल्पिक उदाहरण चाहिँ के हो भने लाली गुराँसलाई बचाउनुपर्छ। यो प्रकृतिको सुन्दरता हो क्या, यो प्रकृतिको सुन्दरता। यसले गर्दा भोलि हामीलाई यो क्षेत्रमा पर्यटक आयो भने नेपालको आर्थिक स्रोत बढ्छ, नेपाललाई यो क्षेत्रको व्यवसायीहरूलाई एउटा आर्थिक स्रोतको एउटा आय आर्जन गर्ने ठाउँ बन्छ। तर हामीले यही सुन्दरतालाई मार्दैछौँ भने कसरी बन्छ त? त्यस कारणले गाइज तपाईँहरू अहिलेदेखि नै लाली गुराँस बचाउँ अभियानमा लाग्नुहोस्। लाली गुराँसलाई बचाउनुपर्छ, लाली गुराँसको सुन्दरतालाई बचाउनुपर्छ, लाली गुराँसको सुन्दरतालाई हामीले प्रचार प्रसार गर्नुपर्छ। लाली गुराँसलाई टिपेर लाली गुराँसको सुन्दरतालाई अट्याक गर्नु हुँदैन भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, हस्त, नमस्ते, जय बुलेट।
बाजेलाई हिरो को भनेर उहाँ थाहै छैन। यहाँ हाम्रो किरण बाजे यस्तो हिरो हुनुहुन्छ, यस्तो कसम भनेको साँच्चै हो क्या। किरण बाजे साँच्चै भनेको मैले रेला गरेको नि त।
यहाँनिर यहाँ पो राखिदिनुपर्छ होला हौ।
Thank you एकदम।
यस्तो हाइट ज्यान लुक्स आमा।
एउटा मेरोबाट पनि फोटो हान त माथि।
मेरा भावना।
हो, यो चाहिँ हाम्रो लास्ट हो मामा।
ल यो चाहिँ हाम्रो लास्ट पिस थियो। अब हिजो यतैबाट गयो भने हामीलाई अलिक हतार थियो, त्यस कारणले लाउन पाइएन। यो चाहिँ एकदम जक्सनमा छ है, माथि पाथिभरा, यता पोइन्ट छ होइन, होटल सोटल। अनि यता माम्स हुनुहुन्छ होइन, अनि यता म छु, यता पुगु हुनुहुन्छ,
क्यामेराम्यान बिहाइन्ड the सिनको hero
behind the सिनको hero. अनि यहाँ चाहिँ के भनिएको छ भने हामी लाली गुराँस बचाउँ, प्रकृतिसँगै भविष्य पनि बनाऊ, sponsor by Royal Enfield and Royal Enfield Itahari भनेर भनेको छ। यो चाहिँ हामीले हरेक वर्ष हाम्रो राइड्स गर्छौँ, लाली गुराँस बचाउँ अभियान भन्ने एउटा स्लोगन राखेर अभियान के अरे राइड गर्छौँ। अनि त्यो राइड चाहिँ हिजो हामीले यहाँ आरआर गार्डनसम्म गरेको थियौँ धरानदेखि। यो चाहिँ धरानमा छ, Royal Eastern Enfielders Club धरानमा छ। अनि धरानको चाहिँ
बाल्टी जस्तो
रोयल इस्टर्न इन्फिल्डर्स क्लब REE को चाहिँ प्रेसिडेन्ट चाहिँ को हुनुहुन्छ भने मिस्टर योगेन राई। उहाँले तिमीहरू त्यता जान्छौ भने चाहिँ तिमीहरूले त्यो गर नि त, त्यो काम गर भनेर हामीलाई यति जिम्मा दिनुभएको थियो। हामीले जिम्मेवारी मजाले निर्वाह गऱ्यौँ होइन माम्स?
होइन, ओ एकदम सबै सकायौँ।
मजाले निर्वाह गरौँ, राइट राइट ठाउँमा राइट प्लेसमा लगाएको छौँ। यसले चाहिँ यो अभियानले चाहिँ अझै यो लाली गुराँस बचाउने अभियानमा ठुलो टेवा पुऱ्याउँछ भन्ने हामीलाई के भन्छ, हामीलाई विश्वास छ भनौँ न, विश्वास छ।
लागेको छ।
त्यस कारणले जति सक्दो यो हेरेर चाहिँ होइन, यो स्लोगन हेरेर सबैले बुझिदिनु होला, मनन गरिदिनु होला। लाली गुराँस बचाउ अभियानमा लागौँ, लाली गुराँसलाई नटिपौँ, लाली गुराँसको सुन्दरतालाई अट्याक नगरौँ, देशको यो चाहिँ गहना हो भनेर चाहिँ बुझ्नुपर्छ भन्दै मेरो यहाँबाट बिदा हुन चाहन्छु। पुकुसँग पनि बिदा हुन चाहन्छु। हामी चाहिँ यताबाट गएको होइन, हामी चाहिँ गुफा पोखरी यताबाट आएको, गुफा पोखरीबाट। अनि यहाँ मुनि चाहिँ आरआर गार्डन छ। अनि यहाँबाट पनि हामी पाथिभरा जान सक्छौँ है। यहाँबाट चाहिँ अलिकति हाइकिङ टाइपको छ बाटो। अनि यो ढुङ्गाको आकृति चाहिँ मलाई अजीब लाग्छ क्या गाइज होइन, कस्तो अचम्म लाग्छ यार, कस्तो दामी छ, कसरी यत्रो ढुङ्गा हुन्छ भन्ने पनि सोच्न सकिँदैन क्या। अनि यता हामी अब बसन्तपुर जाँदैछौँ। कैलाश हिल, यसको नाम चाहिँ कैलाश हिल हो। अनि यो चाहिँ 500 मिटरमा छ कैलाश हिल चाहिँ। अनि पाथिभरा मन्दिर पनि जान्छ यताबाट 2.7 किलोमिटर भनेपछि झन्डै 2.75 किलोमिटर रहेछ। यो चाहिँ बसन्तपुर महिला समाजले दिनुभएको रहेछ, एकदम राम्रो कुरा हो। यहाँनिर चाहिँ के भनेको छ भने प्लास्टिक र सिसाजन्य वस्तुहरू जथाभावी नफालौँ, आफ्नो घर र टोल सधैँ सफा राखौँ, सड्ने र नसड्ने फोहोर मैलाको उचित व्यवस्थापन मार्फत तिनजुरे मिल्के जलजले क्षेत्रमा पर्यटनको प्रवर्धन गरौँ भनेर भनेको छ। यो चाहिँ नेपाल सरकारले नै गरेको छ। अनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले नै गरेको छ। तर पनि यस्तो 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 भनौँ न अब बोर्ड पम्पलेटहरू राख्दा पनि हाम्रो नेपाली समाज अनि यहाँ आउने पर्यटकहरूको चाहिँ यो हालत देखिन्छ कि गाई चाहिँ। त्यस कारणले यो चिजबाट मुक्त हुनुको लागि चाहिँ मानव सभ्यता फर्किनुपर्छ भन्ने हो।
शिलाजित भनेको थाहा छ तपाईँलाई?
मानव सभ्यता यो चाहिँ अलिकति दानव सभ्यता आइरहेछ नि त, अलिकति प्राणी सभ्यता भनौँ न आइरहेछ। त्यस कारणले जति सक्दो हुन्छ हामीले स्वच्छ वातावरण जिउनको लागि, स्वच्छ वातावरणमा रहनको लागि चाहिँ हामीले चाहिँ पर्यावरणलाई जोगाउन अति आवश्यक छ गाइज है। तपाईँहरूले यसलाई चाहिँ अलिकति गहिरो गहन तरिकाले लिइदिनु भनेर हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते गाइस, यहाँ हेर्न सक्नुहुन्छ हामी कहाँ आइपुग्यौँ भनेर तपाईँहरूलाई थाहा भइसक्यो। यो चाहिँ गुराँसको राजधानी बसन्तपुरमा छौँ अहिले चाहिँ हामी। बसन्तपुरमा छौँ हामी। अहिले चाहिँ हामी यहाँनिर गुफा पोखरीबाट आएर हाम्रो यो अब ह्याप्सको व्यवस्थाको लागि हामी यहाँ बसेका छौँ। अब हाम्रो यहाँनिर पानी पर्नु खोज्दैछ, पानी परे पनि नो प्रब्लम अब चाहिँ। Anyway, thank you very much. Laligurans नगरपालिका अवश्य घुम्नु होला, तपाईँहरू आउनु होला, भिजिट गर्नु होला।
गुराँसको राजधानी।
गुराँसको राजधानी गुराँसलाई हेर्नु होला, गुराँसलाई माया गरिदिनु होला। धन्यवाद। ल अहिले चाहिँ हामी धरानमा आइसकेको छौँ। अब हामी एकैचोटि हिलेबाट हिँडेर पानीले कुट्दा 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 गरेर हामी फाइनली धरान आइसकेको छौँ। आनन्द भइरहेछ, तर गर्मीको चाप चाहिँ निकै नै बढेको रहेछ। हामी एकदम जाडोबाट आएको, यहाँ गर्मी फिल भइरहेछ। भन्दै सबै गाइजहरूलाई गुड नाइट, शुभरात्रि, सबैको कल्याण होस्। हस् त, बाई बाई।